हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज म बिहान बिहान उठेर 8:15तिर चाहिँ है, अब हामी चाहिँ सबैजना चाहिँ पशुपतिनाथ जान लाग्यो। त्यसैले बिहान बिहान उठेको होइन, पुरै पानी परिरहेको थियो आज त है। के गर्नु, पानी पऱ्यो नि जानु पऱ्यो नि त भनेर निस्क्यौँ हामी। हामीले चाहिँ गाडी बुक गरेको थियौँ, त्यसैले गाडी चाहिँ आइसकेको थियो है। मम्मीहरूले चाहिँ ल चाँडो आइज, चाँडो आइज भन्नुभयो। अनि गएर गाडीमा बसेँ, अनि आनन्द लाग्यो। गाडीभित्र पानी परेको थिएन है, त्यसैले हिटर लगाउँदै तातो हुँदै हामी चाहिँ मजाले गाडीमा बसेर लाग्यौँ पशुपतिनाथतिर है, सर गाडीमा। अनि एकछिनपछि आधी घन्टापछि चाहिँ हामी चाहिँ पशुपतिनाथ पुग्यौँ है। त्यहाँ चाहिँ गाडी रोकेर होइन, पैसा सैसा हामीले दियौँ। पैसा दिएपछि हामी चाहिँ मम्मीहरूले चाहिँ सामग्री किन्ने भन्नुभयो। त्यसैले हामी चाहिँ होइन, के अरे पूजाको सामग्री किन्न चाहिँ एकछिन बस्यौँ है। अनि मैले पनि जुत्ता फुकालिहालेँ, यहीँ यहीँ फुकाल बाउ भन्नुभयो त्यहाँ अङ्कलले। अनि त्यसपछि हुन्छ नि त भनेर हामीले चाहिँ सबैले जुत्ता फुकाल्यौँ। अनि मैले पनि जुत्ता फुकालेँ। अनि जुत्ता फुकालेपछि हामी चाहिँ लाग्यौँ है त, त्यहाँबाट सामग्री लिएर चाहिँ मन्दिरतर्फ लाग्यौँ। अनि त्यसपछि आज शनिबार भएर नि होला मान्छे त ओभरै थिए है, तर एकदम पानी परेको भएर नि होला हिलो नि एकदम, मान्छे नि एकदम है। अनि एकछिनमा जाँदा जाँदा हामीले हनुमान देख्यौँ है, हनुमान भगवान् भनौँ न, हनुमान भगवान् देख्यौँ। अनि भाइले चाहिँ फोटो खिच्न लाग्यो। अनि त्यसपछि म नि अब के को म नि खिचिदिनु पऱ्यो भनेर मैले पनि पछाडि क्यामेरा गरेर हनुमान देखिने गरेँ होइन, फोटो खिचेँ। अनि खिचेपछि हामी चाहिँ लाग्यौँ त्यहाँबाट सामान लिएर है, सामग्री, पूजाको सामग्री लिएर। अनि त्यसपछि गएर चाहिँ लाइन बस्नु पर्दो रहेछ। लाइन त कति हो कति, बाफ रे बाफ, आम्मा, म त धन्नै बेहोसै भएन हो लाइन देखेर, कति धेरै लाइन हो आमामा, यता जाऊ उता हो लाइनको लाइन है। अनि एकछिनपछि दाइ आयो जाता लिन भन्नुभयो, म चाहिँ दाइलाई लिन गएँ। अनि दाइ चाहिँ आउनुभयो ट्याक्कै है। अनि ल दाइ जाऊँ जुत्ता फुकाल्नु पहिला, अनि जाऊँ पहिला पछि भने, अनि ल हिँड्न त भनेर हामी जुत्ता फुकाल्न चाहिँ लाग्यौँ। अनि मैले चाहिँ 200 रुपियाँ ब्यागमा हालिदिएर अनि त्यहाँ चाहिँ कार्ड दिनु हुँदो रहेछ है, 261 है, यो कार्ड चाहिँ दिनुभयो, यो लिएर आउनुपर्छ नि बल्ल जुत्ता पाउँछ कि। त्यसैले हामी चाहिँ कार्ड लिएर गयौँ, लाइनमा गयौँ फेरि। अब अहिलेसम्म लाइन सुकेको थिएन है, भएकै थिएन, पालै आएको थिएन। अनि एकछिनपछि बल्ल बल्ल पालो आयो है, गेटकै छेउमा ट्याक्कैनिर। त जानेलाई चाहिँ अर्को बाटो, आउनुलाई चाहिँ अर्को बाटो हो के। अनि एकछिन पूजासुजा गरेर हामी चाहिँ निस्क्यौँ। भित्र चाहिँ भिडियो गर्नु मिल्थेन, त्यसैले पूजा गरेर बाहिर निस्केपछि हामी चाहिँ दाइको जुत्ता लिन गयौँ, दाइको जुत्ता लिन गयौँ। अनि त्यसपछि ल दाइ भइहाल्यो त जुत्ता लिन जाऊँ भनेर जुत्ता लिन गयौँ, लगाउनु भयो। जुत्ता लगाएर चाहिँ अब मेरो पनि जुत्ता लिनु पऱ्यो है। अनि म पनि जाऊँ न त मेरो पनि जुत्ता लिउँ भनेर मेरो पनि जुत्ता लगाउन गएँ म। अनि त्यसपछि मजाले मैले चाहिँ जुत्ता र मोजा लगाएँ है। अनि जुत्ता लगाएपछि हामी चाहिँ त्यहाँबाट फेरि माथितर्फ लाग्यौँ। यहाँबाट चाहिँ अब घरतिर लाग्न पर्ने हुन्छ भन्दै लाग्यौँ। आजलाई चाहिँ यति नै, बाई, thanks for watching.